यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। सरकारले पश्चिम एसियामा जारी संघर्षबारे चर्चा गर्न आज साँझ सर्वदलीय बैठक बोलाएको छ। लोकसभाले वित्तीय विधेयक 2026लाई ध्वनिमतले पारित गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले कोविडपछि देशभरि लगभग 1024 नयाँ रेलहरू शुरू गरिएको बताउनु भएको छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनले आज कोलकाताको सल्टलेकमा सांगठनिक बैठकको अध्यक्षता गर्नुहुनेछ। आकाशवाणीले देखि राष्ट्रिय गीत वन्दे मातरमको पूर्ण संस्करण प्रसारण गर्नेछ र यसको बिहानको प्रसारण शुरू हुनेछ। अनि छत्तीसगढ़मा माओवादी संगठनका शीर्ष नेता पापा राव सहित 18 जना माओवादीहरूले आत्मसमर्पण गरेका छन्। अब समाचार विस्तारमा। सरकारले पश्चिम एसियामा जारी संघर्षबारे चर्चा गर्न आज साँझ सर्वदलीय बैठक बोलाएको छ। सर्वदलीय बैठक संसद परिसरमा बसिनेछ। संसद परिसरमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै केन्द्रीय मन्त्री प्रहलाद जोशीले भन्नुभयो, सरकारले विपक्षी दलहरूसँग चर्चा गर्न बैठक बोलाएको हो। उहाँले भन्नुभयो, संकटको समयमा रचनात्मक भूमिका खेल्नु प्रतिपक्षको कर्तव्य पनि भएको, तर दुर्भाग्यवश विपक्षले यसमा सानो राजनीति गरेको उहाँले बताउनुभयो। लोकसभाले वित्तीय विधेयक 2026लाई ध्वनिमतले पारित गरेको छ। विधेयकले वित्तीय वर्ष 2026-27 का लागि केन्द्र सरकारको वित्तीय प्रस्तावहरू कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। सरकारले प्रस्ताव गरेका संशोधनलाई सदनले अनुमोदन गरेको छ। आज सदनमा वित्तीय विधेयक 2026 माथि भएको चर्चाको जवाब दिनुहुँदै केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभयो, सरकारले सूक्ष्म, लघु र मध्यम उद्यम, एमएमआई, कृषक र सहकारी संस्थानहरूलाई सशक्त बनाइरहेको छ। यी राष्ट्रको रोजगार सृजना, उत्पादन र समग्र विकासको केन्द्रबिन्दु भएको उहाँले बताउनु भएको छ। श्रीमती सीतारमणले अझ भन्नुभयो, सरकारले भारतलाई एक विकसित राष्ट्र बनाउनका लागि डिजिटल बुनियादी ढाँचा विकास, इलेक्ट्रोनिक्स विनिर्माण, समुद्री उत्पादनहरू, चमड़ा, महत्वपूर्ण खनिज र परमाणु ऊर्जा जस्ता प्रमुख क्षेत्रलाई पनि सहयोग गरिरहेको छ।
We are empowering the MSMEs, farmers and cooperatives because MSMEs, farmers and cooperatives are at the heart of creation of employment, for production and for overall development of India. So this finance bill supports them with very many measures that improve liquidity but also reduce the compliance burden and give them the opportunity to have greater contribution made towards first their cooperatives and then the larger economy.
केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले कोविडपछि देशभरि लगभग 1024 नयाँ रेलहरू शुरू गरिएको बताउनु भएको छ। आज लोकसभामा प्रश्नकालको समयमा पूरक प्रश्नको उत्तर दिनुहुँदै श्री वैष्णवले भन्नुभयो, यसका साथै विद्यमान रेलहरूमा 4651 नयाँ कोचहरू पनि थपिएका छन्। उहाँले अझ भन्नुभयो, रेल गरीब तथा मध्यम वर्गको परिवहन हो र सरकार उनीहरूको सहज र सस्तो यातायात सेवाहरू प्रदान गर्नमा केन्द्रित छ। रेलमा कुल सीटको 78% सामान्य र स्लीपर वर्ग छन्।
रेलवे गरीब की सवारी है, रेलवे मध्यम वर्ग की सवारी है।
Railways is the transport of the poor and middle class, and the government is focusing on providing smooth, affordable transportation services to them. I want to inform that 78% of the total seats in trains belong to general.
Bharatiya Janata पार्टीका अध्यक्ष नितिन नवीनले आज कोलकाताको सल्टलेकमा सांगठनिक बैठकको अध्यक्षता गर्नुहुनेछ। यसअघि हिजो एक बैठकमा उहाँले पश्चिम बंगालको निर्वाचन अभियानलाई अझ कम्प्याक्ट बनाउनुपर्ने कुरामा जोड़ दिनुहुँदै चुनावी अभियानका लागि राजनीतिक चक्रव्यूह बनाउन आदेश दिनुभयो। उहाँले पश्चिम बंगालका पार्टी नेताहरूसँग चुनावी रणनीतिबारे पनि विस्तृत चर्चा गर्नुभयो। पार्टी सूत्रका अनुसार भाजपाले पश्चिम बंगाल विधानसभाको आम चुनाव जित्नका लागि कुनै कसर बाँकी राख्ने छैन। रक्षा मन्त्री राजनाथ सिंहले आज सीमा सड़क संगठनको विषयमा संसदीय परामर्श समितिको बैठकको अध्यक्षता गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री सिंहले भन्नुभयो, बैठकमा रक्षा, बुनियादी ढाँचा विकास र जारी रणनीतिक पहलहरूसँग सम्बन्धित महत्वपूर्ण मुद्दामा व्यापक र अन्तर्दृष्टिपूर्ण विचार विमर्श भयो। उहाँले अझ भन्नुभयो, यी पहलहरूको उद्देश्य राष्ट्रिय सुरक्षा र परिचालन तयारीलाई सुदृढ़ पार्नु हो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले गुजरातका मुख्यमन्त्री भूपेन्द्र पाटेललाई समान नागरिक संहिता यूसीसी विधेयक राज्य सभाले पारित गरेकोमा बधाई दिनुभएको छ। उहाँले यो विधेयकलाई समर्थन गर्ने विधायकहरूप्रति आभार पनि व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल पोस्टमा श्री शाहले भन्नुभयो, भाजपाको स्थापना कालदेखि नै यो संकल्प रहँदै आएको छ कि देशमा प्रत्येक नागरिकका लागि समान कानून हुनुपर्छ। उहाँले अझ भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भाजपाका।
राज्य सरकारहरू यस दिशामा निरन्तर अघि बढ़िरहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। गृह राज्यमन्त्री नित्यानन्द राईले आज लोकसभामा विदेशी अंशदान विनियम संशोधन विधेयक 2026 पेश गर्नु। विधेयकमा विदेशी अंशदान विनियमन संशोधन विधेयक 2010लाई संशोधन गर्ने लक्ष्य राखिएको छ। विधेयक पेश गर्नुहुँदै राईले भन्नुभयो, विधेयकको उद्देश्य विदेशी अंशदानको प्रयोगलाई अझ पारदर्शी र जवाबदेही बनाउनु। उहाँले संविधान, कानून र राष्ट्रहितको मर्म र भावना विपरीत काम गर्न सरकारले त्यसलाई सहने छैन र कानून अनुसार कठोर कार्यवाही गर्ने जानकारी दिनुभयो।
देश की सेवा में कोई शैक्षणिक संस्था या कोई भी एनजीओ जो जन सेवा करना चाहे, जिसका उद्देश्य देश की भावनाओं की संप्रभुता की और अखंडता के अनुरूप होगा, उसको बाधित करने का नहीं है। लेकिन मैं यह भी स्पष्ट करना चाहता हूं कि देश हित से अलग होकर कोई काम करना चाहेगा तो उस पर हम कार्रवाई भी कर सकते हैं।
केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले देशका युवाहरूलाई कौशल विकास प्रशिक्षण प्रदान गरेर रोजगार प्रदान गर्नका लागि प्रधानमन्त्री कौशल विकास योजना 4.0 शुरू गरेको बताउनु भएको छ। राज्यसभामा प्रश्नकाल अवधि श्री शेखावतले भन्नुभयो, यस योजना अन्तर्गत देशका युवाहरूलाई उद्योगसँग सम्बन्धित कौशलहरू प्रदान गरेर रोजगारका अवसरहरू प्राप्त हुनेछ। सरकारले प्रधानमन्त्री उज्जवला योजना जडानका लागि एलपीजी रिफिल बुकिङको समयसीमा 45 दिनमा संशोधन गरिएको दावी गर्ने समाचार र सोसियल मीडिया पोस्टको खण्डन गरेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले भनेको छ, समाचार रिपोर्टहरू र सोसियल मीडिया पोस्टहरूले पनि नयाँ समयसीमालाई गैर पीएमयूवाई एकल बोतल जडानको लागि 25 दिन र गैर पीएमयूआई डबल बोतल जडानको लागि 35 दिनको रूपमा दावी गरेको छ। मन्त्रालयले यस्तो कुनै पनि परिवर्तन नभएको स्पष्ट पारेको छ। आकाशवाणीले भोलिदेखि राष्ट्रिय गीत वन्दे मातरमको पूर्ण संस्करण प्रसारण गर्नेछ र यसको बिहानको प्रसारण शुरू हुनेछ। स्वतन्त्रतापछि नै आकाशवाणी स्टेशनहरूले आफ्नो बिहानको प्रसारण यसको आइकोनिक सिग्नेचर धुनको साथ खोल्ने परम्परा रहँदै आएको छ र त्यसपछि वन्दे मातरमको दुई श्लोक संस्करणमा आएको छ। सूचना एवं प्रसारण मन्त्रालयले भनेको छ, छवटा श्लोक भएको राष्ट्रगीतको गृह मन्त्रालयको हालैको दिशानिर्देशलाई ध्यानमा राख्दै आकाशवाणीका सबै स्टेशनले भोलिदेखि राष्ट्रगीतको पूर्ण संस्करण प्रसारण शुरू गर्नेछ। पूर्ण संस्करणमा 3 मिनट 10 सेकेण्डको अवधि छ। प्रसारण गरिने प्रारम्भिक संस्करणलाई प्रसिद्ध हिन्दी शास्त्रीय गायक पण्डित चन्द्रशेखर वाझेले राग देशमा गाउनुभएको छ। यी संस्करणहरू सम्बन्धित राज्यहरूमा अवस्थित आकाशवाणी स्टेशनद्वारा अपनाइनेछ। छत्तीसगढ़मा माओवादी संगठनका शीर्ष नेता पापा राव सहित 18 जना माओवादीले आत्मसमर्पण गरेका छन्, जसमा 7 जना महिलाहरू छन्। पापा राव माओवादी संगठनको स्टेट जोनल कमिटिका सदस्य थिए र उनीमाथि 25 लाख रूपियाँ इनाम तोकिएको थियो। बस्तर क्षेत्रको डिभिजन हेडक्वार्टर जगतपुरमा आयोजित एक कार्यक्रममा माओवादी पुलिस र केन्द्रीय सशस्त्र बलका वरिष्ठ अधिकारीहरू समक्ष आत्मसमर्पण गरिएको थियो। केन्द्रीय भारी उद्योग तथा इस्पात मन्त्री एचडी कुमारस्वामीले भारत सतत भविष्यतर्फ अघि बढ़िरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा भारी उद्योग मन्त्रालयको परामर्श समितिको बैठकको अध्यक्षता गर्नुहुँदै उहाँले यो कुरो बताउनु भएको हो। बैठकमा केन्द्रीय मन्त्री श्री कुमारस्वामीले Make in India, Make for Worldको दृष्टिकोणलाई पनि उल्लेख गर्नुभयो। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले आश्वासन दिनुभएको छ, सरकारले दुर्लभ पृथ्वी स्थायी चुम्बकहरूको घरेलु उत्पादन क्षमता बढ़ाउनका लागि निर्णायक कदमहरू उठाउन शुरू गरेको छ। लोकसभामा प्रश्नको क्रममा श्री सिंहले यी सामग्रीहरू धेरै उच्च प्रौद्योगिकी क्षेत्रका लागि रणनीतिक रूपमा महत्वपूर्ण रहेको जानकारी दिनुभयो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। सरकारले पश्चिम एसियामा जारी संघर्षबारे चर्चा गर्न आज साँझ सर्वदलीय बैठक बोलाएको छ। लोकसभाले वित्तीय विधेयक 2026लाई ध्वनिमतले पारित गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले कोविडपछि देशभरि लगभग 1024 नयाँ रेलहरू शुरू गरिएको बताउनु भएको छ। भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनले आज कोलकाताको सल्टलेकमा सांगठनिक बैठकको अध्यक्षता गर्नुहुनेछ। आकाशवाणीले भोलिदेखि राष्ट्रिय गीत वन्दे मातरमको पूर्ण संस्करण प्रसारण गर्नेछ र यसको बिहान प्रसारण शुरू हुनेछ। अनि छत्तीसगढ़मा माओवादी संगठनका शीर्ष नेता पापा राव सहित 18 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।